प्रायः जसो प्लस टू सकेपछि के गर्ने भन्ने चिन्ता त त्यो सबै देशको नागरिकलाई हुन्छ नै। सबै देशको अब एउटा त्यो प्लस टू सकेपछि अथवा टेन सकेपछि, ब्याचलर सकेपछि म के गर्ने भन्ने कुराको चिन्ता त यो हाम्रो मात्रै देश नभएर अरू सबै देशको मान्छेलाई हुन्छ होइन। अब मैले जे गरेँ म लाइफमा त्यही बन्छु भन्ने चिन्ता हुन्छ। अझ नेपाल जस्तो, अझ हामी जस्तो देशको मान्छेलाई त अब के गर्ने कसो गर्ने, अब सबैजना विदेश लागिरहेछन् अथवा चाहिँ अब केही बिजनेस सुरु गरिरहेछन्, मैले चाहिँ के गर्ने होला भन्ने चिन्ता चाहिँ सबैजनालाई हुन्छ। त्यो भएर चाहिँ अब एउटा विदेश जाने कि नेपालमै केही गरेर बस्ने भन्ने कुरा चाहिँ एकदमै ठुलो दुविधा हुन्छ नेपालमा हामीलाई चाहिँ। अब जबसम्म हामी नेपालमा हुन्छौँ भनौँ न, त्यसपछि अब के गर्ने भन्ने कुराको चिन्ता त सबैजनालाई सधैँभरि नै हुन्छ। तर म चाहिँ अब मेरो हकमा चाहिँ म तपाईँहरूलाई अब सल्लाह के दिन्छु, अब प्लस टू गरेपछि अथवा ब्याचलर गरेपछि चाहिँ के गर्दा ठिक, नेपालै बस्दा ठिक चाहिँ कि विदेश आउँदा ठिक भन्ने कुरा चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो चाहिँ तपाईँको लागि। हेलो नमस्ते सबैजनालाई है। तपाईँहरूले मेरो अघिल्लो भिडियोहरू राम्रोसँग मन पराइदिनु भएको छ र त्यही भिडियोहरू चाहिँ हेरेर चाहिँ तपाईँहरूले त्यसमै सम्बन्धित क्वेसनहरू पनि गरिदिनु भएको छ। मैले यो भिडियोमा चाहिँ तपाईँहरूको त्यो क्वेसनहरूको चाहिँ एन्सर दिने कोसिस गर्नेछु। अब मैले अघि भने चाहिँ अब नेपालमै बस्न ठिक कि अब विदेश जान ठिक भन्ने कुरा चाहिँ अब त्यो मान्छे अनुसार फरक पर्छ। मैले अब विदेशै जानुहोस् भनेर भने, आउनुहोस् भनेर भन्यो भने पनि अब आफू गएको हिसाबले अथवा कुन कुराको चाहिँ ग्यारेन्टी छ र भोलि राम्रो नै हुन्छ भन्ने कुराको चाहिँ भन्नु होला। त्यो चाहिँ अब मान्छेले आफूले आफूले गर्ने चाहिँ अब मेहनत, त्यसपछि गर्ने अब परिश्रममा पनि फरक पर्छ भन्ने सुन्नुभयो होला होइन। तर अब गर्छु केही गर्छु भन्ने प्लेटफर्मको लागि चाहिँ अहिले करेन्ट सिचुएसनमा चाहिँ अब नेपालमै चाहिँ केही छैन भनेर मैले भन्यो भने अब कति ठाउँमा चाहिँ तपाईँले अब नेपालमै केही गरेर अथवा केही गरिरहनु भएको, राम्रो गरिरहनु भएको मान्छेले चाहिँ मलाई मन नपर्नु पनि सक्नुहुन्छ। तर मैले चाहिँ केही देखिनँ र म आएँ होइन। अब तपाईँले पनि अब होइन केही देख्नुहुन्छ, केही गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ नेपाल बेस्ट मार्केट हो, बेस्ट ठाउँ हो। अब होइन मैले यहाँ केही गर्नै सकिनँ, अब म चाहिँ विदेशै जान्छु, कहाँ जाउँ भनेर सोच्नुहुन्छ भनेदेखि चाहिँ अब थुप्रै अप्सनहरू छन्। तीमध्ये पनि अब स्टडी भिजामा जान्छु भन्ने सोच्नुहुन्छ प्लस टू सकेर अथवा ब्याचलर सकेर भनेदेखि चाहिँ जापान एउटा राम्रै गन्तव्य छ। अब तपाईँले अब अहिले तत्कालै घटेको जापानको पैसा घटेकोलाई हेर्नुहुन्छ भनेदेखि त अब अलिक अब नराम्रै मानिन्छ। तर लङ टर्म बस्छु, एउटा अब लङ टर्म गोल सेट गर्नुहुन्छ, म चाहिँ लामो समय बस्छु, लामो समय मिहिनेत गर्छु भनेर सोच्नुहुन्छ भनेदेखि चाहिँ जापान एकदमै राम्रै छ जस्तो लाग्छ मलाई। अब मैले अहिलेसम्म बसेको र म अहिलेसम्म लामो समय बस्दै आउनुभएको दाइ दिदीहरूको कुरा सुन्दाखेरि चाहिँ अब राम्रो छ, एकदमै नराम्रो छैन। त्यो भएर चाहिँ तपाईँ अब प्लस टू गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भएको छ, ब्याचलर गरिसक्दै हुनुहुन्छ, गरिसक्नु भएको छ भनेदेखि चाहिँ एकपटक तपाईँले जापानिज भाषा सिकेर जापानको लागि एप्लाई गरेर हेर्नुभयो भने त्यो सायद तपाईँलाई पछुताउनु हुनसक्छ, पछि मैले सिकेँ राम्रै गरेँ भन्ने खालको फिल हुनसक्छ तपाईँलाई। र मैले अगाडिको भिडियो बनाएको थिएँ, अगाडिको भिडियोमा चाहिँ मैले जापानसँग सम्बन्धित केही क्वेसनहरू भएदेखि चाहिँ कमेन्ट गर्नुहोला, म एन्सर दिन्छु भनेको थिएँ। त्यही भएर चाहिँ दुई चारजना साथीहरूले कमेन्ट गर्नुभएको रहेछ, म त्यसको चाहिँ रिप्लाई दिन्छु होइन। एकजना साथीले चाहिँ म 10मा अहिले चाहिँ टेन क्लास पढ्दैछु र चाहिँ मलाई जापानिज भाषा सिक्न मन छ, तर सबैजनाले चाहिँ अब प्लस टू नगरिकन चाहिँ नसिक भनेका छन्, म के गरौँ भन्नुभएको रहेछ। त्यसको लागि चाहिँ तपाईँलाई मैले भन्नुपर्ने एकदमै बेस्ट भनेको चाहिँ जापान आउनलाई मिनिमम पनि तोकेको सरकारले भनेको प्लस टू हो। त्यो भएर प्लस टू नगरिकन चाहिँ तपाईँले अब स्टडीमा आउनको लागि चाहिँ सक्नुहुन्न। स्टडी पनि अब अर्को वर्किङको लागि त झनै त्यसको भन्दा अझ बढी प्रोसेस हुन्छ। त्यो भएर तपाईँ अहिले 10 पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई अति नै धेरै सिक्न मन छ भने चाहिँ एनिमीहरू हेर्ने होइन, प्लस अनि तपाईँले युट्युबमा चाहिँ त्यो अब जापानिज ल्याङ्ग्वेजको भिडियोहरू पाउँछ, त्यो सिक्नुभयो हुन्छ। अहिले तपाईँले पैसा तिरेर चाहिँ ल्याङ्ग्वेज सेन्टरमा गएर ल्याङ्ग्वेज सिकेर चाहिँ कुनै फाइदा छैन, किनभने तपाईँ जसरी नै आउनुलाई चाहिँ प्लस टू सक्नै पर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँलाई एकदमै जापानिज भाषा सिक्न मन छ भने चाहिँ अहिले तत्काल चाहिँ युट्युबमा भिडियोहरू हेर्ने र आफूलाई प्लस मन परेको एनिमीहरू हेर्ने गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ बेस्ट हुनसक्छ होइन। त्यति गर्दै गर्नुभयो भने तपाईँको ल्याङ्ग्वेज बन्दै जान्छ र तपाईँले पछि प्लस टू सकेर चाहिँ अनि थोरै मात्रै ल्याङ्ग्वेज पढे पनि तपाईँ चाहिँ यता आएर राम्रोसँग यताको वातावरणमा घुलमिल गर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ तपाईँ अहिले 10 पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यो ल्याङ्ग्वेज सेन्टर गएर ल्याङ्ग्वेज पढ्नु सट्टामा चाहिँ आफ्नैले घरमै चाहिँ मोबाइल हेरेर चाहिँ थोर बहुत सिकेर, एनिमी हेरेर सिकेर चाहिँ आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिएर प्लस टू सकेपछि चाहिँ आउने तयारी गर्नुभयो भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै बेस्ट हुन्छ, म चाहिँ त्यो भन्न चाहन्छु होइन। अर्को एकजना साथीले सोध्नु भएको छ, अनि एउटा काम गरेर चाहिँ खान, बस्न, स्कुल फी तिर्न अनि घर पठाउन पुग्छ कि पुग्दैन भन्नुभएको छ होइन। अब यो कुरा चाहिँ एकदमै धेरै अप्ठ्यारो कठिन कुरा हो, किनभने तपाईँको एउटा कामले भनेको म्याक्सिमम् आउने भनेको यहाँ तपाईँको लगभग अब एभरेज भनौँ न, त्यहाँ सुन्दा त धेरै सुनिन्छ तर यहाँको सुन्ने भनेदेखि चाहिँ लगभग 1,20,000देखि 1,30,000सम्म आउँछ, 1,50,000सम्म आउने काम पनि हुन्छ। अब त्यो हेरी हेरी हुन्छ, काम कतिको दुःख कतिको गाह्रो, फेरि बिहान गर्ने कि राति गर्ने दिउँसो गर्ने भन्ने कुरा पनि फरक पर्छ। तपाईँको एउटा कामले चाहिँ तपाईँको 1,30,000 आउने हिसाब गऱ्यो भने पनि तपाईँले अब निहुनको गाक्कोमा हुँदाको कुरा गर्नुभयो कि स्कुल फी तिर्नलाई या फेरि सेनमन भन्ने ल्याङ्ग्वेज स्कुल भन्नुहुन्छ कि अब भोकेसनल कलेज भन्नुहुन्छ, त्यसमा फरक पर्छ। ल्याङ्ग्वेज स्कुलमा हो भनेदेखि चाहिँ लगभग एउटा कामले खाएर बसेर अलिअलि है, धेरै चाहिँ होइन, 20-25 हजार चाहिँ घर पठाउन पनि पुग्छ ल्याङ्ग्वेज स्कुल हो भने चाहिँ। तर सेनमन स्कुल हो भनेदेखि चाहिँ तपाईँको त्यतिले पुग्दैन, त्यसको लागि चाहिँ अर्को ह्यान्ड क्यास खोजेर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले अब अर्को एउटा ह्यान्ड क्यास खोजेर गर्नुपर्ने हुन्छ। अब इफ पाउने ठाउँ सबै कुरा मिल्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। ह्यान्ड क्यास नपाउने नै भन्ने चाहिँ हुँदैन होइन। अब आफूले त्यो अब अलिकति थोरै तपाईँसँग भाषाको बेसिक भयो अथवा तपाईँलाई कसैले काम लगाइदिने मान्छे भयो भनेदेखि चाहिँ काम पाउन खासै गाह्रो छैन। मेन भनेको चाहिँ भाषाको लेभल नै हुनुपर्छ। अब उनीहरूले इन्टरभ्यू लिएर हेर्छ अनि यो मान्छेले चाहिँ बोल्न सक्छ, बोलेको बुझ्न सक्छ भन्ने भयो भनेदेखि चाहिँ तपाईँलाई उनीहरूले एकदम मन पराउँछ र काममा राख्छ। अनि जति धेरै तपाईँमा त्यो भाषा इम्प्रुभ हुन्छ त्यति नै चाहिँ तपाईँको त्यो काम पाउने चान्सहरू पनि बढी हुन्छ क्या। त्यो भएर एउटै कामले सबै कुरा पुग्छ भनेर सोच्नु चाहिँ अब म तपाईँले पहिला आएको ल्याङ्ग्वेज स्कुलमा छ भने 2 वर्षको लागि चाहिँ तपाईँलाई एकदमै पुग्छ, मजाले आफूलाई यता बस्न पुग्छ। नेपाल पठाउनु भनेको चाहिँ तपाईँको अब 10,000 20,000 बढीमा बढी तपाईँले महिनाको 30-40 हजार पठाउन सक्नुहुन्छ, एकदमै धेरै पठाउन सक्नुभयो भने। नत्र भनेदेखि चाहिँ तपाईँले सेनमन स्कुलमा भोकेसनल कलेजमा पुग्नुभयो भनेदेखि चाहिँ त्यति पैसाले चाहिँ तपाईँलाई बस्न खान चाहिँ एकदम ठिक्क हुन्छ है, एकदमै ठिक्क नर्मल, एकदम अब त्यो चाहिने भन्दा बढी खर्च नगरिकन लिमिटमा बाँच्नलाई मात्रै पुग्छ त्यतिले। अब सबै वातावरण मिलेर अरू ह्यान्ड क्यासहरू पाउने भएर अर्को काम पनि गर्न सक्नु नसकिकन चाहिँ एकदमै एउटै कामले चाहिँ सबै यता पुर्याएर सबै पुर्याएर घर पठाउन चाहिँ अलि मुस्किलै छ है, एकदम मुस्किल नै छ भन्छु म चाहिँ, मेरो अनुभवमा चाहिँ त्यो छ। त्यो भएर सबै एउटै कामले पुर्याउँछु भन्दा पनि अब समय मिलाएर साथीभाइहरू चिनेर सबैजनासँग मिलेर चाहिँ अरू एउटा काम पनि खोजेर चाहिँ गर्ने सोच गर्नुभयो भनेदेखि चाहिँ तपाईँको लागि सजिलो हुन्छ। किनभने थोर बहुत बचत पनि भयो भने राम्रो हुन्छ नि त। सबै जति कमाएको यहाँ सकेर नेपाल पठाएर त राम्रो हुन्न, आफूलाई पनि केही सेभिङ चाहिने हुन्छ। त्यो भएर एउटा कामले पनि पुग्ने भनेको तपाईँलाई मजाले चाहिँ आफूलाई एउटा कामले चाहिँ यहाँको टोटल्ली खर्च कभर गर्न चाहिँ पुग्छ। अनि अर्को साथीले सोध्नु भएको छ, स्कुल फी चाहिँ एक वर्ष पुगेपछि उताबाट एक वर्षको फी त उताबाट तिरेर आइन्छ, यता आएपछि चाहिँ अनि एक वर्षपछि चाहिँ महिना महिनामा स्कुल फी तिर्नुपर्छ कि सबै एकै फेरि तिर्नुपर्छ भनेर सोध्नु भएको छ। अब यो कुरा चाहिँ स्कुल हेरेर फरक हुन्छ, स्कुलको नियमअनुसार होइन, सबैतिर चाहिँ पहिल्यै तिर्नुपर्छ भन्ने पनि हुँदैन, महिना महिनामा तिर्छु भन्न पनि पाइन्छ, सबै एकै फेरि तिर्छु भन्न पनि पाइन्छ। तर त्यो चाहिँ स्कुलको नियममा फरक पर्छ है सबै कुरा। प्राय चाहिँ 6-6 महिना 3-3 महिना गरेर तिर्ने स्कुल हुन्छ। त्यति नभए म सबै एक एक महिना गरेर तिर्छु भन्दा पाउने स्कुल पनि हुन्छ। त्यो भएर चाहिँ स्कुल अनुसार फरक पर्छ। त्यो चाहिँ तपाईँले आउने स्कुलमा बुझ्नुभयो भने एकपटक सजिलो हुन्छ तपाईँलाई है त। अनि अर्को एकजना साथीले सोध्नु भएको छ, ब्याचलर कम्प्लिट छ बिबिएसमा, म कुन भिसामा चाहिँ जापान आयो भने चाहिँ लामो समय बस्न मिल्छ भनेर सोध्नु भएको छ होइन। मेन चाहिँ अब तपाईँले प्लस टू क्लियर गर्नुभयो भनेदेखि चाहिँ ब्याचलर पढ्न आउने भन्ने कुरा हो, तर फेरि ब्याचलर पढ्न आउने कम्प्लिट हुनेले चाहिँ पढ्नै नपाउने भन्ने कुरा हुँदैन। तपाईँलाई लङ टर्ममा बस्नको लागि चाहिँ म चाहिँ स्टुडेन्ट भिसा, अब तपाईँले होइन अलिकति म मिहिनेत गर्छु यतैबाट चाहिँ अब त्यो अलिक राम्रो पढेर N4 अथवा N3 भन्ने इक्जाम नेपालबाटै पास गरेर JLPT N4 अथवा N3 भन्ने इक्जाम पास गरेर म अलिक नेपालमै बसेर मिहिनेत गरेर चाहिँ वर्किङमै आउँछु भन्नुहुन्छ भने पनि राम्रो हुन्छ। तर तपाईँले नेपालबाटै वर्किङमा आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ त्यो एउटा क्राइटेरिया चाहिँ अलिकति सानो हुन्छ कि, जस्तो कि होटल कि के भन्ने हुन्छ, त्यो पनि खासै राम्रो नहुने प्लस रेस्टुरेन्टहरू पर्ने त्यस्तो हुन्छ, ठुल्ठुलो होटलबाट आउनु मिल्दैन। त्यसको सट्टामा चाहिँ तपाईँले अलिकति थोरै मिहिनेत गरेर चाहिँ ब्याचलर कम्प्लिट भएको मान्छेले चाहिँ यता आएर वर्किङमा चेन्ज गर्न पनि मिल्छ। 2 वर्ष भाषा पढेर, 2 वर्ष भाषा पढेर वर्किङ गर्नुभयो भने पनि तपाईँले लङ टर्म बस्न मिल्छ, लामो समय बस्न मिल्छ, पछि डिपेन्डेन्ट ल्याउन मिल्छ, सबै गर्न मिल्छ। अब होइन म अझै लङ टर्म बस्छु, अझै चाहिँ बढी आफ्नो त्यो काम गर्ने सेक्टरहरू चाहिँ बढाउँछु, आफूमा त्यो ल्याङ्ग्वेज चाहिँ अझ बढी बनाउँछु भन्नुहुन्छ भनेदेखि तपाईँको लागि एकदमै बेस्ट भनेको चाहिँ तपाईँले आएर 2 वर्ष ल्याङ्ग्वेज स्कुल पढेर प्लस 4 वर्ष फेरि यताको युनिभर्सिटी जानु मिल्छ, किनभने तपाईँले पढेको बिबिएस हो। त्योभन्दा बाहेक अरू सेक्टर, अरू फ्याकल्टी लिएर पढ्नुहुन्छ भनेदेखि तपाईँले फेरि यता पनि युनिभर्सिटी पढ्न मिल्छ। युनिभर्सिटी पढ्नुभयो भने चाहिँ यताको युनिभर्सिटी चाहिँ अति सजिलो हुन्छ कि। सजिलो भन्ने मतलब पढाइ होइन कि टाइम। सुरुको 2 वर्ष सुरु गएपछि बाँकी 2 वर्ष चाहिँ तपाईँले पुरै काम गर्न मिल्छ, स्कुलै नगइकन। तपाईँ कति घन्टा पुग्नुपर्ने भन्ने हुन्छ। त्यो घन्टा पुग्यो भने तपाईँले बाँकी 2 वर्ष चाहिँ स्कुल नगइकन मजाले काम गर्न सक्नुहुन्छ। त्यो बेला काम गर्नुभयो भनेदेखि तपाईँको धेरै इन्कम हुने हुन्छ, किनभने धेरै स्टुडेन्ट लाइफमा चाहिँ तपाईँको कस्तो हुन्छ भने 20 वटा काम गर्छु भन्नु पनि पाइन्छ कि ह्यान्ड क्यास गरेर, ह्यान्ड क्यास गरेर आफ्नो टाइम छ भने, ह्यान्ड क्यासमा भयो भने। नदेखिनेमा चाहिँ तपाईँको 28 घन्टाभन्दा बढाउँछु भन्नु पनि पाइन्छ नदेखिने काममा चाहिँ। त्यो अब ह्यान्ड क्यास भन्ने हुन्छ नि, जुन आफ्नो केही डिटेल दिनु पर्दैन त्यो काममा। तर पछि तपाईँको त्यो वर्किङ लगाएपछि त्यस्तो हुँदैन, एउटै कम्पनीमा हुन्छ, प्लस लामो समय काम गर्नुपर्छ, अनि रिस्क पनि बढी हुन्छ वर्किङ लगाएपछि चाहिँ अर्को काम गर्न सक्ने चान्स पनि। त्यो भएर चाहिँ तपाईँले यदि आउन मन छ भनेदेखि चाहिँ ब्याचलर भए पनि स्टुडेन्ट भिजामा आउनुभयो भने चाहिँ तपाईँको लागि एकदमै बेस्ट हुन्छ, होइन? त्यो भएर एकदमै तपाईँहरूलाई चाहिँ अब मैले दिनुपर्ने, मैले आफूले जानेको कुरा भन्नुपर्दाखेरि चाहिँ नेपाल राम्रो हो बस्न सकियो भने, होइन? तर अब केही गर्छु भन्ने मन छ, पैसा कमाउन अलिक मन छ भनेदेखि त अब नेपालमा हामीले मुस्किलले महिनाको 10-15 हजार कमाउन सक्छौँ। तर यदि तपाईँले राम्रो ठाउँ पाउनुभयो, राम्रो ठाउँ पाउनुभयो भने, जापान आउनुभयो भनेदेखि लगभग महिनाको तपाईँले लाख रुपियाँ कमाउन चाहिँ स्टुडेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ अलिक गाह्रै पर्छ। तर वर्किङ लागेपछि चाहिँ महिनाको 1 लाख रुपियाँ कमाउन चाहिँ तपाईँलाई गाह्रो हुँदैन। महिनाको 22 दिन, 20-22 दिन काम गरेर चाहिँ 1 लाख चाहिँ तपाईँले मजाले बचाउन सक्नुहुन्छ। प्लस अझ डिपेन्डेन्ट ल्याउनु भयो भनेदेखि अर्को 1 लाख बच्छ। त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ अब जापानमा फ्युचर देख्न, फ्युचर चाहिँ जापानमा सोच्नुभयो भने नराम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो भएर चाहिँ तपाईँ जति पनि जापानिज भाषा सिक्न चाहनुहुन्छ र जापानमा आउन चाहनुहुन्छ भनेदेखि चाहिँ मैले भन्ने कुरा चाहिँ एकदमै मिहिनेतसँग चाहिँ भाषा सिक्नु होला। तपाईँको बेस राम्रो भयो भनेदेखि चाहिँ टप एकदम राम्रो हुन्छ। त्यो भएर भाषा चाहिँ एकदमै राम्रोसँग सिक्नु होला। भिडियो अन्तिमसम्म हेर्नुभयो, धन्यवाद, होइन? यही समय अझै पनि जापानसँग सम्बन्धित कुरा अथवा हजुरको जापानलाई लिएर केही कुरा छन् मनमा भनेदेखि चाहिँ मजाले कमेन्टमा राख्नु होला। म अझ नेक्स्ट क्वेसनहरूको पनि एन्सर सकेसम्म खुलेर दिने कोसिस गर्नेछु आफूले जाने जति। भिडियो लास्टसम्म हेर्नुभयो, धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। सपोर्ट गरिरहनु भएको छ, अझै धेरै माया गरिदिनु होला। Thank you so much.